यो चिक्नेले दुख दिएको यति दाइ गाडी नगर्ने त के बर्ता कुरा गर्यो भने म घाँटी काटिदिन्छु, यस्तो उताको जान मार्ने धम्की पनि दियो दाइ।
अनि ज्यान मार्ने धम्की पनि दियो।
हामी यति कुट्थ्यो त्यसलाई त बाउ याद गराइदिन्थ्यो।
हामीले बेचिएका चेलीहरूले मात्रै उद्धार गर्ने गरिरहेका थियौँ, अहिले बेचिएका युवाहरूले पनि उद्धार गर्न सफल भएका छौँ।
यसको कम्पनी छैन, यो चिक्ने एउटा टेबल राखेर
भित्र थुनेर मजाले बजाउँदो रहेछ। फेरि
उहाँहरूलाई अझ पनि पीडा दिइराख्नु भएछ, कोही कोही 2 लाख, कोही कोही 2.5 लाख लिएर।
2,50,000 लियो, 4 रुपियाँको दरले लिएको छ, आफ्नो घडारी राखेर।
अब उता अफिसमा लगेर 10 जनालाई कुट्यो।
छौँ हामी चाहिँ नेपाल राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालबाट चाहिँ हाम्रो संयुक्त दुईवटा टिमबाट चाहिँ उहाँलाई उद्धार गर्न चाहिँ अलिक सफल भएकोमा।
Subscribe now and press the bell icon.
दर्शक पनि यतिखेर हामी मध्याह्नको 12 बजेको समयमा काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। हामीसँग 9 जना युवाहरू जो अल्पत्र अवस्थामा बाहिर हुनुहुन्थ्यो, उहाँहरूलाई उद्धार गरेर सकुशल नेपाल फर्काउन सफल हुनुभएको संस्थाका विभिन्न व्यक्तित्वको साथमा भाइहरू दाईहरू हुनुहुन्छ। उहाँहरू अल्पत्र अवस्थामा उद्धार गरेर नेपाल फर्किनु भएको छ। म उहाँहरूसँग विविध कुराकानी गर्दैछु। सबैलाई एकमुष्ट स्वागत छ है। अब नामबाट जाउँ सुरुमा, यहाँ हजुरको नाम?
मनोज कुमार पासवान।
घर कहाँ?
रौतहट जिल्ला श्रीपुर।
तपाईँको?
मेरो नाम दिनेश पासवान हो, घर वीरगञ्ज वार्ड नम्बर 19, टोल बिन्दुवासिनी कुनिया।
तपाईँको?
नाम चाहिँ रमेश पासवान हो, घर चाहिँ रौतहट, नापा 9, श्रीपुर टोल।
नाम राजन कुमार पटेल, घर सर्लाही मलाङमा।
तपाईँको?
मेरो कुन्दन महतो, रौतहट घर, 3 नम्बर वार्ड।
तपाईँको?
देवशङ्कर पासवान, घर चाहिँ बारा जिल्ला हो, भतौडा।
रामप्रकाश हाजेरा, घर रौतहट जिल्ला, वार्ड नम्बर 9, श्रीपुर।
मेरो नाम सुधीर पटेल हो, मेरो जिल्ला सर्लाही हो, घर चाहिँ कौडेना नगरपालिका गाउँपालिका 1 मा हो।
नाम?
हाम्रो नाम नितेश हो, हाम्रो घर सर्लाही जिल्ला हो। हामीलाई अलिकति बोल्नेमा प्रब्लम छ दाइ।
ल ठिक छ, ठिक छ। ल अब हामी तपाईँहरू कुन देशबाट फर्किनु भयो?
दुबईबाट हो सर।
तपाईँलाई पठाउने मान्छे नि एउटै हो?
एउटै हो।
कति समय भयो गएको?
5 महिना भयो सर हाम्रो।
5 महिना।
5 महिना भयो।
5 महिनामा काम गर्नुभयो कि भएन?
काम त सर हामी 3.5 महिना 4 महिना काम गऱ्यो हो, पैसा नदिएर हामीले काम छोडिदियो सर।
ए, त्यति महिना काम गर्दा कति तलब पाउनु भयो?
तलब अहिलेसम्म पाएको नै छैन। खानाको लागि दुईचोटि 200 कहिले 100 गरेर 800 रुपियाँ उसले हामीलाई दियो, नदिएको होइन।
कति पैसा लगानी गरेर जानुभएको थियो?
2 लाख हामी लगाएर।
सबैले 2-2 लाख हो?
होइन,
तर बढी नै छ, कसैले 2.5 लाख नै गरेको छ सर।
बढिन्छ?
मेरो 2.5 लाख छ।
अब के छ कि यहाँबाट भनेर पठाएछ कि हामी जाने बेला नि भिडियो गरेछ सप्लाई। मैले नि सोधेँ कि दाइ सप्लाई छ भने हामीलाई नपठाउनु होइन, ढुक्क भएर जानु, सप्लाई छैन, कम्पनी हो, टिस्यु पेपर र चक्लेट प्याकिङ हो भनेर हामीलाई पठाएको।
कम्पनी हो,
त्यहाँ जाँदा त नयाँ नयाँ अब केही थाहा छैन, अब पठाएँ। अब यताउता गऱ्यो भने यो भाइहरूलाई चुटाइ पनि भेट्यो हो, त्यो चुटाइ गरेको
भिडियो पनि छ मसँग।
खै भिडियोहरू निकालौँ भाइ।
भिडियो पनि यहीँ छ।
भोपालले हामीले लगेर होइन कुट्यो
अब डरले अब काले 4-5 वटा राखेछ, ल लान्छ भित्र थुनेर मजाले बजाउँदो रहेछ फेरि।
त्यो भिडियो सरले अस्ति हालेको मैले।
अब डरले अब खटा हामीलाई यो ब्यारेकबाट निकाल्दैछ, उद्धार गर्न आउनुहोस् भन्दाखेरि तिमीहरू ड्युटी गर्दैन भने तिमीलाई नचुटे कसलाई चुट्नु, जहाँ जानु छ जा, त्यहाँदेखि हजुरको टिमलाई हामी कल गरेर उद्धार भएको छु।
यतिखेर भाइले भिडियो देखाउँदै हुनुहुन्छ, ल छोडिदिनु त, साउन्ड हेरौँ, जुम गर्न सकिन्छ हामी।
त्यति उद्धार गरेकोमा सरलाई हाम्रो टोलीबाट धेरै धेरै धन्यवाद, नमस्कार।
सानो थियो अलिक पेटले म ठुलो बनाएको
काले पाले छ त्यहाँ 3-4 वटा मजाले थुनी थुनी चुट्दो रहेछ।
ल यो भिडियो अहिले हामी भिडियोमा राख्नेछौँ होइन। ल भन्नुहोस् के के दुःख पाउनुभयो तपाईँहरूले?
हजुर दुःख त हामी धेरै भयो सर, खाना नि पाएन, प्लस उसलाई हिजो छोडेर भाग्न त नपर्ने नि, जब आज फ्लाइट छ भने आज बिहानै पुऱ्याउनु पर्ने। हिजो त्यहाँबाट गाडीमा हालेँ, ल हिँड अफिस जान्छु भनेर हामीलाई अफिस लगायो, भातै नखाइकन अफिस नलगिकन एयरपोर्टमा लगेर छोडिदियो, ल जा लाइनमा लाग, 5 बजेको फ्लाइट छ त्यहाँ लगेर पेपर हेरेर आउँछु, आज फ्लाइट होइन जा भोलि 5 बजेको हो। एक सुको पनि दिएन, त्यतिकै अहिलेसम्म भोक भोकै आइरहेको छु। ल भोकै।
भोकै? कति समय भयो नखाएको?
मङ्गलबार बेलुका खाएको, अहिलेसम्म खाएको छैन। ल
3 दिन भयो भोकै?
3 दिन भोकै।
3 दिन भोकै।
अब पैसा भएकोमै खाम त यार।
बिचरा भाइहरू। कति उमेर भयो भाइ?
प्लस हाम्रो एकजना भाइलाई त्यहीँ लगेर अब चुटिया छ कि अब
मेरो 22 वर्ष।
22 वर्ष।
के गरेछ, अब त भगवान् जानुहोस्। नम्बर
एकैछिन 22 वर्षको उमेरको युवा भाइ जानुभएको छ कमाउनु भनेर गएको मान्छे अहिले रित्तो हात फर्किनु परेको छ।
हजुर सर, अब के गर्ने, हामी उम्मिद लिएर गयो कमाएर घर फर्किनु होइन, ऋण छ ऋण तिर्नु, अनि उता गएर फसाइदिए एजेन्ट, अनि उता हामी गएर चक्लेट प्याकिङमा हामीले क्लिनरमा हालिदियो जबरजस्ती। हामी सप्लाई उता भएको हामी भनेको म गर्दैन, चक्लेट प्याकिङमा हाल्नु, अनि उसले भन्छ म हाल्छु, अनि क्लिनरमा हालिदियो, हामी भन्छु नेपाल पठाइदिए।
सप्लाई कम्पनीमा हाल्यो,
सप्लाईमा बस्दैन हामी, उसलाई हामी 10 जना लगेर कुट्यो अस्ति कुट्यो। म 4 महिना 9 दिन ड्युटी गरेको छु, 9 दिन ड्युटी गरेर आएको।
4 महिना 9 दिन।
अनि मलाई कति सेलेरी भनेर 853 दिराम दियो उसले। अनि खानाको पैसा दिएको छ 200-200 दरले, त्यो बाहेक अरू केही दिएको छैन।
ए
म हिजो के अरे अस्ति एयरपोर्टमा आउँदाखेरि 100चोटि उसलाई मेसेज गरेँ, भोइस गरेँ, मलाई खानाको पैसा हालिदिनु सर, खानाको पैसा हामीलाई 1 रुपियाँ नै छैन, 100 दिराम हालिदियो नि हामी 9 जना बाँटेर केही खाम्ला कुरा, केही खानेकुरा। उसले केही रिप्लाई दिएन, केही रिप्लाई दिएन।
दिएन है। भनेपछि अब तपाईँले त्यो जाने पैसा ऋण गरेर जानुभएको थियो, अब ऋण तिर्नलाई गाह्रो हुने भयो त्यसो।
गाह्रो भयो सर। अब हाम्रो मैले ऋण लिएको कति 9 महिना भइसक्यो, 9 महिना भइसक्यो।
गाह्रो भयो। 9 महिना कति रुपियाँ ब्याजमा लिनुभएको थियो?
4 महिना अघि 4 महिनाले 4 रुपियाँ लिएको छ।
4 रुपियाँ। ओहो, 4 रुपियाँ ब्याजले
2,50,000 लियो, 4 रुपियाँको दरले लिएको छु, आफ्नो घडारी राखेर,
घर घडेरी
अरूको नाउँमा दिएर अनि लिएको छु।
अब अहिले त साउले दिँदै दिँदैन नि, गाउँघरमा त कसैले धितो राख्नै पर्छ।
भनेपछि 3 दिनदेखि भोकै हो सबैजना?
हजुर सबैजना
हजुर हजुर, राम्रो राम्रो 3 दिनदेखि कसैले केही खाएको छैन है, पानी बाहेक केही खाएको छैन है,
पानी बाहेक है।
सबैको मुखै हेर्नु न, आफै थाहा भइहाल्छ सर।
पानी मात्र खाएको।
अब तपाईँहरूको चाहना के हो त? अब
हामीलाई उता काम गरेको पैसा पाउनु पऱ्यो सर, प्लस कारबाही पनि तपाईँ त्यस्तो व्यक्तिलाई कारबाही पनि हुनु पऱ्यो, यताबाट तिरेर गएको पैसाको पैसा पाउनु पऱ्यो र ब्याज पाउनु पऱ्यो।
त्यो पनि
ल
एजेन्ट तपाईँहरूले चिनेकै थियो कि कसरी कसरी पर्नुभयो तपाईँहरू? यो
अब के गर्नु सर, अब विश्वास सबैभन्दा ठुलो विश्वास।
सबैजना एउटै गाउँठाउँको चिनजानको साथी हो कि वहीँ गएर चिनजान भएको
हजुर
चिन्छ
तपाईँ?
उहाँ गएर चिन्जान
अन्त पर्साको कहीँ कहाँको
अब अहिले त हामीभन्दा 15 दिन अगाडि यो भाइहरू गएको।
ए
हजुर, अब त्यहाँ जाँदाखेरि सबैले
काम चाहिँ जे होस् तपाईँहरूलाई यहाँबाट के काम भनेर उहाँ सप्लायर कम्पनी ए सबैलाई सबै
चक्लेट प्याकिङ र टिस्यु पेपर हो।
हामी काम गर्न पनि ढुक्क भएर गरिरहेको थियो, क्लिनर पनि गरिरहेको थियो हामी। म लोडिङमा थियो स्टोरमा, त्यो पनि गरिरहेको थियो।
ए
14 घन्टा 12 घन्टा भनेर 14 घन्टा ड्युटी गराउँथ्यो उनीहरूलाई होइन। हामीले केही मतलब भएन, किनकि टाइममा हाम्रो सेलेरी आउनु पऱ्यो अनि पैसा आउनु पऱ्यो।
ईदमा त सर
उसले दिएन भन्छ, तिमीहरू जे मन लाग्यो त्यही गर, अहिले पैसा पाउँदिनँ।
अब 3-3 महिना कसैको पैसा राख्छ, के घरमा पठाउने, के खाने,
त्यसको भोइस पनि सब छ हामीसँग सर, छैन भएको।
बिहे भयो भयो नि तपाईँको? छैन। ए को को छन् परिवारमा तपाईँको?
हजुर,
को को छ घरमा? जहान बच्चा बच्ची?
बुढी छ, बच्चा बच्ची हो, बुवा छ, आमा छैन, दाजुभाइ छ।
बच्चा बच्ची, बुवा आमा, दाजुभाइ छ है। 2 लाख ऋण गरेर जानुभयो,
2 लाख ऋण गरेर
2.5 लाख,
कति कमाइ भयो त?
अढाई ओ 5-4 महिना काम गऱ्यो भने मात्रै 800 रुपियाँ पायो, त्यो अब अर्को पैसा दिँदैन,
त्यो पनि 200-100 गरेर एकमुष्ट होइन खानालाई।
खानेलाई मात्र
खाना मात्रै?
खाना मात्रै।
सबैजना त्यस्तै पीडित हो तपाईँहरू
सबैजना त्यही हो दाइ, सेम प्रब्लम
सबैजना त्यस्तै पीडित मान्छे
होइन?
हो दाइ।
मेन पावर र यो अर्जेन्ट त्यो दलाललाई त कारबाही हुनै पऱ्यो सर।
अर्जेन्ट हाम्रो अर्जेन्ट त्यो दुलबाको के भन्छ त्यही आफ्नै साथी त्यो सँगै पढिरहेको थियो, त्यो महाचिक्नेलाई यस्तो झुट बोलेर यस्तो तरिकाले फसाएछ।
त्यो महावीर साहबले अर्जेन्ट भनेपछि अर्जेन्टलाई समाइहाल्ने नि।
त नौकर अस्ति तपाईँलाई महावीर।
म दाइ पढे लेखेको मान्छे, तापनि उसको भरोसामा गएको, यस्तो काम छ भाइ जा, अनि गए क्लिनरको काम गरेर अनि आएको।
महावीर र रविन्द्र शाह
अब यस्तो यस्तो बाध्यताहरू भयो। अब उसलाई फोन गर्दाखेरि मेरो 3 महिना 4 महिनादेखि अघि ब्ल्याक लिस्ट पुरै नम्बर वाट्सएप इमो फेसबुक हालिदिएको छ, कुरा पनि अहिले गरे होइन। अहिले काठमाडौँमा छ। हिजो कुरा भयो, यो भाइ कुरा गर्यो अनि हामीहरूको कुरा भन्यो कि यस्तो यस्तो छ त फोन काटिदियो। अब भन्छ अब भागीराम पैसा दिन्छ कि दिँदैन मलाई त थाहा छैन, म त अब चोरी नुकी बस्छु। अब यता आएर अब तपाईँहरू जसरी भए पनि उताको यताको पैसा हामीहरूलाई दिवाइदिनु, किनभने हामी गरिब मान्छे हो दाइ, ऋण लिएर गएछ उता, त्यो चाहिँ धेरै गाह्रो छ दाइ। अब 4-5 महिना म 4 महिना त्यही 19-20 दिन ड्युटी कन्टिन्यू गरेको दाइ। मेरो हाजिरी स्लिप पनि छ, मेरोमा हाजिरी स्लिप पनि छ।
ए हजुर, स्लिप छ।
म फोटो खिचेर जनवरीको अनि फेब्रुअरीको त्यो काटे कुटेर आइडीको अनि खाना खानेको लागि दियो त्यो काटेर अनि मार्च अप्रिल मे एउटा पनि पैसा दिए होइन।
छैन है।
हो दाइ, मलाई त्यो सबै पैसा चाहियो।
भनेपछि अब तपाईँहरू एकदम उहाँ काम गर्दाखेरि दुःख पिट्ने गर्ने गर्थे गरेन तपाईँलाई चाहिँ ड्युटीमा?
धेरै गरेको हामी पहिला के भन्छ अर्को त्यो त सप्लाई कम्पनी हो, त्यो अर्को कम्पनी हामीलाई पेठाएको त्यो 10 जनालाई म 10 जना भने कि म यहाँ काम गर्न सक्दैन, यो काम भनेर तपाईँ पेठाए भए छैन, मेरो मेन पावर अर्जेन्टले म यो काम गर्दैन। अब उता अफिसमा लगेर 10 जनालाई कुट्यो, 10 जनालाई। अब कुटेर त्यहाँ बाध्यता हामीहरूको सिम थिएन, नयाँ मान्छे थियो, केही थाहा थिएन।
दसैँजनालाई।
तिमीलाई जसरी भए पनि काम गर्नुपर्छ, तिमीलाई जसरी भए पनि मलाई हान्यो त्यसले, तिमीलाई काम गर्नु नेपाल जान दिँदैन, न त बर्ता कुरा गर्यो भने म घाँटी काटिदिन्छु। यस्तो उताको जान मार्ने धम्की पनि दियो दाइ।
अनि ज्यान मार्ने धम्की पनि दियो,
कसम भगवान्ले पनि पुरै त्यो साक्षात सुन्या होला, म झुटो कुरा भन्छु भने न
रडले हाने कसलाई? तपाईँलाई?
यो
हामीभन्दा पहिलाको साथीलाई रडले हानेको, तपाईँ नै उद्धार गरेको त्यो केटालाई।
अनि त्यो कुरा भने त हामीहरू बाध्यताले क्लिनरको काम गर्यो, ठिक छ अब भाइ दुख त पर्यो, सप्लाईमा फस्यो, अब गरम मजासँग अब गर्यो। म त्यसपछि सवाल पनि सोधेको, दाइ 3-3 महिनाको पैसा किन राखिरहेछ? त्यसले भनिरहेछ होइन म राखिरहेको छैन, अहिले हेरौँ काम कन्टिन्यू गरिरहेको छु, पैसा दिइरहेको छैन। अब 100-200 रुपियाँ खानाको लागि दिन्छ त के घरमा पेटाउने, के गर्ने? त्यही छ कुरा हामीहरूको दाइ पैसा चाहियो, हामीहरूको त्यही छ,
भनेपछि 3 दिनदेखि केही खानु भएको छैन। अब यो रातिमा कहाँ जाने कहाँ बस्ने केही थाहा छ तपाईँहरू?
केही थाहा छैन
केही थाहा छैन।
छैन।
हजुर, केही थाहा छैन। 3 महिना 19 दिनको ड्युटीको हाजिरी छ।
एयरपोर्टमा थियो त भागीराम फोन गरेको थियो कि भाइ तिमीहरू एयरपोर्टमा आऊ, मलाई फोन गरौ, म चार चक्का लिएर म आउँछु, तिमीलाई रिसिभ गरेर अनि मजासँग होटल दिन्छु, खाना खियाउँछु, अनि भोलि बसौँ, के के कुरा हुन्छ त्यो गरौँ।
भागीरामले त हामीले भन्यो, तर उसलाई मैले भने गर्नु पर्दैन, हामीलाई गर्नु पर्दैन।
ए
अब नसिबले तपाईँहरू भेटिहाल्यो, मलाई थाहा थिएन कि तपाईँहरू भेट्यो। उताको दाइ तपाईँको नम्बर पठाएको थियो, म भने कि यता मजासँग खानासाना खाएर आज बस्छु, भोलि बिहान तपाईँसँग सम्पर्क गर्छु। आज हामीहरूको किस्मतमा तपाईँहरू भेट्यो, यति कुरा भइरहेछ।
ए भनेपछि तपाईँलाई लिन आउँछु गाडी लिएर भनेको थियो
हजुर
हो भागीरामले।
भागिरामले?
हामीले भनिदियो कि आउनु पर्दैन, जे गर्नु
हो। भनेपछि अब तपाईँहरूको यो पैसा नउठेसम्म, त्यसलाई नभेटेसम्म घर जाने कि अथवा यहीँ बस्ने?
यहीँ बस्ने, यहीँ बस्ने सर।
नै नै यहीँ बस्ने, उसको अफिसमा बस्ने, घर
कहाँ घर गएर के गर्नु, त्यहाँ
अफिसमै गएर बस्ने?
गएर के गर्ने, अफिसमा बस्ने। मलाई 2 लाख उताको मेरोको चाहियो पैसा, 3 महिनाको पैसा उताको पनि चाहियो।
अफिसमै बस्ने त। किस्ता होला 6 तारिकको 6 तारिक दुरामा कुद्या कुद्या छ, 6 महिनादेखि अहिलेसम्म किस्ता बढेको छैन, कहाँबाट लाएर दिनु?
कुद्याको यति दुख छ दाइ कि के भन्नु।
काम गर्न गयो जम्मा 5 महिनामा 800 रुपियाँ दिएछ, त्यो पनि 200 100 गरेर भएको घरारी त्यही ब्याङ्कको नाउँमा छ, अब कहाँबाट ल्याएर दिनु त?
तपाईँहरूलाई अब यो संस्था जुन राष्ट्रिय ट्रेड युनियन महासङ्घसँग यो जसले उद्धार गर्यो तपाईँहरूलाई कसरी जोडिनु भयो, कसले त्यहाँ पुऱ्यायो तपाईँहरूलाई उद्धार गरिदिन्छ नेपाल पठाइदिन्छ भनेर चाहिँ कसले कन्ट्याक्ट?
योभन्दा अगाडि सर उद्धार गर्नुभयो नि सर,
हाम्रो साथीभाइहरू आएछ,
ए साथीहरू,
त्यही साथीले हजुरको
त्यही
ए त्यो साथी
नम्बर दिएको थियो होइन।
साथीसँग सम्पर्क गरेर म भनेको हामीहरू दुःखमा छु, त्यो साथीलाई फोन गरेर अनि तपाईँहरूको नम्बर लियो, अनि म मेसेज गरेँ हामीहरू। अनि हामीभन्दा 9-10 जनाको टिममा एकजना आएन सन्जु भनेर, त्यसलाई हामीलाई एयरपोर्टमा छाडेर अनि झुटो कुरा 5 बजेको फ्लाइट छ आज, हामी 14 तारिकको पुगाइदियो, अनि फ्लाइट थियो 15 तारिकको 5 बजे।
ए अँ अँ ए
अनि सन्जुलाई लगिहाल्यो उता, अब उसलाई सम्पर्क पनि छैन, अब कुट्छ कि के गर्छ, अब हामीलाई केही थाहा छैन, उसको
मेन पावरले त हामीले ठाने भनेको थियो कि 10 तारिकसम्म तलब दिएन भने, स्यालेरी हालेन भने 11 तारिकदेखि ड्युटी छोडिदे, बाँकी सबै म बिहोर्छु र नेपाल बोलाउँछु भनेर त त्यो मान्छेको रेकर्डै छ नि मसँग।
छोड्दै या भोइस पनि गरेको
ए
10 तारिकसम्म ड्युटी जसरी भए गरिदिनु, यदि 10 तारिकको स्यालेरी हालेन भने 11 तारिकदेखि ड्युटी छोडिदिनु मैले भने, उसले आफै भनेर रेकर्ड गरेर मलाई पठाइदिएको।
भनेपछि तपाईँहरूको अब अरू साथीहरू पनि उहाँ यस्तै अल्पत्र?
एकजना हाम्रो 10 जना मध्येमा एकजना त्यहाँ सर लगाएछ, उसलाई चुट्यो कि के गर्यो त्यो त थाहा छैन, उसलाई उद्धार गरिदिनु पर्छ।
छ, अरू धेरै छ, अरू धेरै छ। त्यो बाध्यता रूपले काम गरिरहेछ, त्यसले पनि स्यालेरी पाइरहेको छैन, मात्र घरको मजबुरीले अब गएर अब यता पनि फस्यो उता पनि फस्यो,
भनेपछि दुबईमा एकदमै अहिले अल्पत्र धेरै युवाहरू, यो धेरै समस्या छ दुबईमा भनेपछि होइन?
हजुर हजुर
दुबईमा यो सप्लायर कम्पनीमा जानु बेकार रहेछ त्यसो भने।
हजुर,
पुरै बेकार। कोही केटाहरूलाई भन्छु नजाने, न त गएपछि उहाँ यति दुःख हुन्छ, गएर उता थाहा हुन्छ।
अब तपाईँहरू अब कमाउन गएको मान्छे अब रित्तो हात फर्किनु भएको छ, जे भयो नि एयरपोर्टमा तपाईँलाई चाहिँ खादा उडाएर चाहिँ उद्धार गर्ने सरहरूले सम्मान गर्नुभएको छ, कति खुसी लाग्छ तपाईँलाई
धेरै खुसी लागिरहेछ दाइ, उहाँबाट
धेरै खुसी लाग्छ सर।
होइन?
डाइरेक्ट हामी अचानक कुरा आउनेवाला थिएन, कसम आउनेवाला थिएन हामीहरू, किनभने अचानक कुरा भयो।
हजुरको यो टिम नभएको भए आज हामी यहाँ आइपुग्थेन, लगेर रडै रड हान्थ्यो कि के गर्थ्यो, अब त भगवानै जानोस्।
14 तारिकको हामीहरू यति बाध्यता भयो 10 जना कि हामीलाई क्याम्पबाट निकालिरहेछ, उता कम्पनीलाई भन्छु त्यो आइरहेको छैन। अब अचानक तपाईँसँग उताको दाइसँग कुरा भयो, अब ऊ दाइसँग अब रिक्वेस्ट गर्दै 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 अब भन्नेछ भाइ तपाईँ टेन्सन नलिनु, म उसँग मेरो टिमसँग कुरा गर्दैछु, उसँग म मेसेज गर्दैछु गर्दैछु। अचानक के भयो, गाडी उसले 12 बजेतिर 1 बजेतिर पठाइदियो हामीहरूलाई, खाना पनि खाएको थिएन। अनि डाइरेक्ट एकजनाले हामीहरूलाई एयरपोर्ट, अब हामी सोचिरहेको छौँ कि अफिस लान्छ, त्यो अचानक एयरपोर्ट सार्जा लगिहाल्यो।
हामी अफिस लाँदैछ वहीँ पकाएर खान्छ भनेर ढुक्क भएर बस्यो,
एकजनाले पासपोर्ट टिकट अचानक आइडी साइडी सबै मसँग छ, केही ब्लक स्लक गरेको छ कि गरेको छ छैन, थाहै छैन,
केही साइनै गराएन, त्यत्तिकै हातमा तपाईँ लाइनमा छिटो लागिहाल्यो, भाइ एकछिन वेट गर न भन्दाखेरि कहाँ गयो कहाँ गयो त, अब के गर्नु।
केही साइन गराएन। अफिस जान्छ त हामीहरू यति मुन्ड बनाइलिएको थियो, अफिस जाँदाखेरि हामीले मुन्ड बनाइल्याएको थियो कि त्यो दिन 2-3 महिना पहिला धेरै कुट्याएको थियो, हामी यति कुट्थ्यो त्यसलाई त बाउ याद गराउन दिन्थ्यो कि न त हामीलाई डरले त्यो अफिस लगेन, किनभने हामी सबैको 3-3 महिनाको स्यालेरी उमाथि बाँकी छ।
हिजो हामी हजुरको टिमलाई नि कल गरेर गएको थियो क्या, जे पर्छ आज हान्ने हो
त्यो भए डरले मात्र 500को टिकट काटिदियो अनि सो एयरपोर्टमा छाडिदियो।
होइन, त्यो पैसा त हामी लिने हो नि।
हामी
भनेपछि तपाईँहरूको यहाँबाट जाँदाखेरि कति तलबमा कति स्यालेरी भनेर चाहिँ जानुभएको थियो खास?
स्यालेरी भनिरहेको थियो त्यही
श्रममा कतिको स्यालेरी?
1200मा हामीलाई साइन
1200 हजार प्लस
स्टिल फिक्चर भनेर पठाएको, त्यो पेपर पनि मसँग छ।
गराएको सर।
अनि 1200मा 8 घन्टा बराबर 1200 भनेर पठाएको।
1200 एग्रिमेन्ट
हजुर
हामीलाई काम हेरौँ कुन काम दिइरहेछ।
1200को छ।
यहाँबाट भनेर पठाएको छ सर, तपाईँको टिस्यु पेपर चक्लेट प्याकिङ, त्यहाँ जाँदाखेरि हाम्रो स्टिल फिक्चरको निकालिदिएछ।
काम अरूलाई बेचिदिएछ। फेरि सप्तकोशीमा लगेर अल्फाजरमा बिक्री गरिदिएछ, अल्फाजरले फेरि तेस्रोलाई बिक्री गर्दो रहेछ।
त्यसको कम्पनी छैन, बिक्री गर्छ यस्तो मान्छेलाई बिक्री बेची बेची।
यस्तो छ
यसको कम्पनी छैन। यो मान्छे किन एउटा टेबल राखेर के भन्छ ऊ टेबल राखेर अनि त्यो मात्र त्यो गर्ने हो। यो मान्छेलाई ठग्ने बोलाउने अनि के भन्छ अब 50जना बोलायो भने 10जना उसलाई दिने, 10जना उसलाई दिने, फेरि उहाँ काम छैन भने उता दिने उता दिने, यस्तै काम हो मात्र।
भनेपछि अलि भाषा अलि मिलाएर बोल्नु भनेपछि तपाईँहरूलाई उहाँलाई बेच्छ एउटा कम्पनीबाट होइन, बेचे जस्तै गर्छ, कहिले कता
हजुर हजुर हजुर, हो त्यही।
बेचे जस्तै होइन, बेचिदिँदो रहेछ त।
कहिले कता। ए बेची नि।
हजुर, अब सप्तकोशी लान्छ, अल्फाजरलाई दिन्छ, अल्फाजर लान्छ, अरूलाई दिन्छ।
अब दुख दिएको यति दाइ, गाडी नगर्ने त के गर्ने दाइ, त्यो गाडी सुन्नेवाला कामै गरे हो।
हजुर
अब हाम्रो यो उद्धार टिमका साथीहरूलाई पनि म थोरै जोड्न चाहन्छु। यो 12 बजेको समय अलिकति पानी पनि पर्न आँटिरहेको छ।
हजुर। प्लस एउटा कुरो अझै बाँकी भएछ, हाम्रो यो ईद थियो नि सर एक महिनाको दुबईमा, कम्पनीको मान्छेलाई बोनस पनि आएछ, हामीलाई कम्पनीको मान्छेलाई बोनस डबल पनि आएछ, ड्युटी दिनको 6 घन्टा, हामीलाई लगेर 12 घन्टा होइन 15 घन्टा ड्युटी गराएछ, बोनस पनि केही छैन,
भन्नुहोस्। हजुर।
छुट्टी पनि छैन।
छुट्टी पनि कुनै दिन छैन, एक दिन छुट्टी पनि छैन, बोनस पनि छैन, 12 घन्टा ड्युटी, जान आउँदा 15 घन्टा।
छुट्टी छैन, पुरै फुल फुल ड्युटी।
ल
हाम्रो राजु सर यतिखेर जो उद्धारमा खटिरहनु भएको छ, हाम्रो फुर्पाजी उता हुनुहुन्छ, थोरै केही भनिदिनुहोस्। यो 9 जनाको यो ठुलो टिमलाई एकैचोटि तपाईँहरूले चाहिँ उद्धार गर्न सफल हुनुभएको छ।
सर एकजनालाई अझै उद्धार गरिदिनु सर।
नमस्ते। रातिको मध्याह्नको 12 बजेर पनि अब अगाडि बढिसकेको छ समय होइन, अब पानी पनि पर्दैछ, थोरै अब बोलिदिनुहोस् अलिकति।
सर्वप्रथम त हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ युएलाई धन्यवाद दिन चाहन्छु। हाम्रो टिम उहाँ उता पनि हुनुहुन्छ, उहाँको पलमा हामीले चाहिँ यहाँ हाम्रो दाजुभाइहरूलाई यहाँ झिकाउने सफल पनि भएको छौँ। हामी चाहिँ नेपाल राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालबाट चाहिँ हाम्रो संयुक्त दुईवटा टिमबाट चाहिँ उहाँलाई उद्धार गर्न चाहिँ अलिक सफल भएकोमा हामी एउटा हिसाबले खुसी पनि छौँ र दुःखी पनि छौँ। किनभने हाम्रो यो हाम्रो दाजुभाइहरूलाई अब विभिन्न किसिमको यातना दिएर पैसाहरू त्यत्रो फसाएर होइन, भोग भोगेर राखेर यातना दिनु भनेको एकदमै सरासर गलत हो होइन। यो कुरा भनेको अब मानवताविहीन भएको नेपाली दाजुभाइले नै गरेको कुराहरू हो यो चाहिँ होइन। यो चाहिँ गर्नु धेरै नै हजार कुराहरू हो। यसमा चाहिँ धेरै सरकारले पनि ध्यान दिनुपर्ने जस्तो पनि लाग्छ होइन। उहाँको न्यायको लागि चाहिँ हामी लड्ने नै छौँ। एउटा कुरा त सर्वप्रथम उहाँहरूलाई अझै पनि पीडा दिइराख्नु भएछ, कोही कोही 2 लाख, कोही कोही 2.5 लाख लिएर होइन। अब यसमा चाहिँ अब हामीले केही हदमा चाहिँ पहल गर्ने नै छौँ उहाँहरूको न्यायको लागि।
के भनेपछि उहाँहरूको पैसा, उहाँहरूले कोही काम गरेको स्यालेरी उठाउन सकिन्छ त?
सकिन्छ भन्दा हाम्रोबाट सक्दो प्रयास गर्ने नै हो र हामीले मात नगएर पनि अब हामी जाने छ नि, कानुनको बाटो छ अझै पनि होइन। हामी जाउँला, उहाँहरूलाई पनि पठाउँला, विभागमा पठाउँला होइन, त्यहाँ पनि एउटा निवेदन दिउँला, त्यहाँबाट पनि पहल गरेर उहाँलाई त्यहीँ झिकाउँला। हामी छ विभिन्न किसिमको बाटोहरू छ, उहाँलाई झिकाउने हो र उहाँलाई न्याय दिने हो र उहाँहरूको पैसा हामी जसरी नै उठाउनुतिर लाग्ने नै छौँ हामी।
पूर्वाजी थोरै अझै पनि फ्रेममा आइदिनुहोस् होइन। बिचरा 3 दिनदेखि भोकै हाम्रा युवाहरू साथीहरू यो 12 बजे 1 बज्न लागिसकेको छ,
अगाडि आउनु, अगाडि आउनु, अगाडि।
पेटमा भोक लागिरहेको छ, बिचरा पनि उहाँहरू बोलिरहनु भएको छ। उहाँ युवाहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर?
हामी धेरै समयपछि हामीले बेचिएका चेलीहरूले मात्रै उद्धार गर्ने गरिरहेका थियौँ, अहिले बेचिएका युवाहरूलाई पनि उद्धार गर्न सफल भएका छौँ। यो एउटा नेपालमा सरकार नभएको जस्तो एउटा रोजगारीको लागि यसरी चेलीबेटीहरू युवाहरू बेचिनु पर्दाको दुःखको कुरा धेरै एकदमै गम्भीर तरिकाले चाहिँ सरकारले हेर्नु पर्दछ। यसरी भोक भोकै बसेर आएको अवस्था छ। हामी उहाँलाई जसरी पनि न्याय दिने कोसिस गर्छौँ। अब हामी कानुन त होइन, तर कानुनभन्दा माथि पनि हामी व्यक्ति नै हो, कानुन बनाउने व्यक्तिले नै हो र हामीले नै त्यो कानुनलाई चाहिँ मध्यनजर गरेर उहाँहरूलाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ हामी न्याय दिने कोसिस गर्छौँ, जमर्को गर्छौँ।
हजुर भाइहरू दाजु केही छ बोल्नुपर्ने कुरा? पानी परिसक्यो होइन, केही छ? अब भोलि हामी
हामीलाई जहाँसम्म हामीलाई उद्धार गर्नुभयो त्यसको लागि सर धन्यवाद छ।
अनि सर्वप्रथम फेरि तल युएईमा भएको हाम्रो ट्रेड युनियन महासङ्घको साथी सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
हामीलाई।
हामी सेवा नै धर्म भन्छ। हामी हरेक भनौँ उहाँ तराईवासीहरू हुनुहुन्छ, उहाँहरूलाई बिचरा काठमाडौँको बारेमा त्यति ज्ञान नहोला, हामी छौँ, नडराउनु होला। तपाईँहरू एक अर्कामा चाहिँ के अरे तसार मसार नहुनु, एकजुट हुनु, जुन जस्तो तपाईँ काठमाडौँ आउनुभएको छ यो नै ठुलो कुरा हो। धन भनेको आज छ भोलि छैन, तर एकजुट भएर हामी मेन पावरबाट पैसा उठाउने कोसिस गर्नुपर्छ र उठाउनुपर्छ है। धन्यवाद, हस्, thank you, thank you, धन्यवाद, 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 thank you, धन्यवाद।
हस् धन्यवाद सबैजनालाई, धन्यवाद।